थाहा छैन। हजुरहरूले महसुस गरेर त्यो लेख्दाखेरि त्यो अर्थ अनर्थ हुनसक्छ। त्यस कारणले पनि हाम्रो यो उपस्थित भनौँ भयो भने हामीले यो संविधानमा आफ्नो कुराहरू सही रूपमा हाम्रो मात्रै नभएर देश निर्माणको महत्त्वपूर्ण कुराहरू चाहिँ हामी राख्न सक्छौँ। यति हो र परिचय पनि हामीले गरौँ है।
कतिवटा लेख्नु यो सही गरौँ
छवि परिचय गरौँ।
नमस्कार, म छविनाथ पौडेल, घर ओखलढुङ्गा। म चाहिँ 2058 सालमा तत्कालीन समय नेकपा माओवादी गठबन्धनको राजनेताको वडा प्रमुख भएर पार्टीमा काम गरेको छु।
सबैलाई मेरो नमस्ते, म लोचन पोखरेल। नमस्कार, मेरो नाम चुडामणि पौडेल, घर मेरो खास पोखरा। अहिले चाहिँ राष्ट्रिय अपाङ्ग महासङ्घ मध्यमाञ्चलको क्षेत्रीय अध्यक्ष।
नमस्कार, मेरो नाम दीपक कुमार शाक्य, म राष्ट्रिय लोकतान्त्रिक अपाङ्ग सङ्घको केन्द्रीय सदस्य, घर न्यु रोड। यहाँबाट
नमस्ते, म चाहिँ रूपा, काठमाडौँबाट सभासद, नेकपा माओवादी प्रतिनिधि।
भनाइ पनि अर्को
होइन, तपाईँहरूले जुन यो अहिले संविधान सभामा सहभागिताको जुन कुरा उठाउनु भएको छ, सायद ती कुराहरूलाई प्रतिनिधित्व सायद तपाईँहरूबाट नभइकन हामीले मात्र गर्दाखेरि त्यो भावना जान्न, हामीले त्यो बुझेका पनि छौँ। हामीले पहिला पनि नेकपा माओवादीले आफ्नो ठाउँबाट आफ्नो जुन जुन क्षेत्र या मोर्चा जता जता छ त उहाँहरूको आफ्नो ठाउँबाट भूमिका निर्वाह गर्न र आफ्नो ठाउँबाट प्रतिनिधित्व गर्नको लागि पनि पहिलाको संविधान सभाको चुनावको बेला अब त्यही अनुसार अपाङ्गदेखि लिएर घाइतेदेखि लिएर शहीद बेपत्ता सबैको प्रतिनिधित्व गराउने ढङ्गको प्रतिनिधित्व भएको थियो। यसपटक चाहिँ हाम्रो अब त्यो क्राइटेरिया भन्दाखेरि पनि त्यो हुन सकेन, हामीले नै त्यो कमी कमजोरी गऱ्यौँ जस्तो लाग्छ सायद। अब त्यसलाई सच्याउने कसरी भन्ने कुरामा छलफल पनि अवश्य हुनसक्छ। त्यो भइसकेपछि हामीले अब कसरी जाने भन्ने विषयमा पार्टीभित्र हामी नै कुरा राख्छौँ, कसरी लानुपर्छ, तपाईँहरूको सहभागिता गराउनु पर्नेमा हामी नै समर्थन जनाउँछौँ र एकबद्धता प्रकट गर्छौँ।
नमस्ते, म कमला दोङ, काभ्रेबाट प्रतिनिधित्व। यहाँहरूको समस्या जुन छ यहाँहरूले भन्नुभयो, हामी जानु र तपाईँहरू बुझ्नुमा धेरै फरक छ। वास्तविक समस्या तपाईँहरूको समस्या हामीले बाहिर मात्रै देखे पनि आन्तरिक भित्री तपाईँहरूको समस्या हामीले बुझ्न अलिक गाह्रै हुन्छ। तसर्थ अहिलेको संविधानमा दोस्रो संविधान सभाको उसमा तपाईँहरूको प्रतिनिधित्व हुनुपर्छ भन्ने कुरामा ध्यान जाँदा जाँदै फेरि हामी हाम्रो पार्टी तपाईँहरूलाई थाहा छ, फेरि 70को चुनावको त हामी फेरि दोस्रो तेस्रो दाउमा पुग्यौँ, त्यसले पनि धेरै समस्याहरू बनाइदियो। तसर्थ यो समस्याले गर्दाखेरि पनि बाँकी रहेको चाहिँ मन्त्री परिषदबाट चाहिँ मनोनित गर्ने बाँकी रहेको सिटमा सोच्नुपर्छ भन्ने कुरामा फेरि हामीले पार्टीमा हाम्रो तर्फबाट पनि त्यो कुराहरू गरिरहेको पनि छौँ ठाउँ ठाउँमा। फेरि हामी त्यो सम्बन्धित निकायमा फेरि हामी
मेरो घर नुवाकोट। अब अहिलेको चाहिँ अब अहिलेको दोस्रो संविधान सभाको निर्वाचनको भनौँ प्रतिनिधित्वको हिसाबले स्वीकृत नभएबाट यहाँ प्रतिनिधि छु। यो हिसाबले नुवाकोटको प्रतिनिधित्व हिसाबले। अब त्यो त म अहिले सुनेको थिएँ, तर सरसँग चाहिँ एकदम ग्यापिङ भइरहेको थियो होइन। सरले उहाँले जानकारी गराउनु भइसकेको यो अलि अगाडि नै भनौँ न, मैले चाहिँ अब कति दिन भयो भन्ने कुरा चाहिँ मलाई थाहा थिएन, कुन ठाउँमा छ भन्ने, किनकि पहिला सबै तिनवटा क्षेत्रबाट तिनैजना चाहिँ हाम्रो अहिले कस्तो भयो भने योगेन्द्र घिसिङ सर भएको जिल्लाध्यक्षबाट होइन। त्यसले सबै भनौँ उहाँ एकजनाको प्रतिनिधित्वले सबैको समस्याको हल गर्छ, सबैको त्यतिले मात्र पुग्छ भन्ने हाम्रो भनाइ होइन।
हेलो। ए
त्यसले गर्दाखेरि चाहिँ के हो भने अहिले जो तपाईँहरूले राखिरहनु भएको माग छ त्यसमा हामी अत्यन्तै सकारात्मक छौँ। र अर्को कुरा के हो भने खुकुरीको चोट अचानोलाई मात्रै थाहा हुन्छ। वास्तविक तपाईँहरूले जो राख्नुभएको पीडा, तपाईँहरूको अपाङ्गता भएको साथीहरूको पीडा वास्तविक अपाङ्गताले मात्रै भनौँ जति महसुस गर्नुहुन्छ त्यति हामीले सक्दैनौँ, त्यो स्वाभाविकै हो। त्यसले गर्दाखेरि यो अहिले पछिल्लो चरणमा जो मन्त्री परिषदबाट चाहिँ त्यहाँ प्रतिनिधित्व गराउने 26 जना मध्येबाट तपाईँहरूबाट प्रतिनिधित्व गराउनुपर्छ। तपाईँहरूको समस्याको त्यहाँ भनौँ न राख्नको निम्ति, त्यहाँ समेट्नको निम्ति तपाईँहरूबाट चाहिँ वास्तविक अपाङ्गता भएका साथीहरूको त्यो प्रतिनिधित्व भयो भने त्यसले चाहिँ भनौँ न सबैको चाहिँ भावनाको तपाईँहरूको समस्याको समाधान हुनको निम्ति प्लस पोइन्ट हुन्छ भन्ने हिसाबले हामीले बुझेका छौँ। त्यसले गर्दाखेरि हाम्रो व्यक्तिगत तर्फबाट र पार्टीको तर्फबाट खेल्नुपर्ने भूमिकाको सन्दर्भमा हामी एक इन्च पनि भनौँ न बाँकी राख्ने छैन। हाम्रो भूमिका हुन्छ र हाम्रो पार्टीमा हामीले पुर्याउनु पर्ने आवाज, उठाउनु पर्ने आवाज तपाईँहरूको विषयमा चाहिँ गर्नुपर्ने सबै खालको भूमिका हामी निर्वाह गर्नेछौँ। यो तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु। र एकछिन यति गर्छु, धन्यवाद।
नमस्कार सबैलाई। म तुलसा राणा हो। मेरो घर चाहिँ पाल्पा। अहिले म एकीकृत माओवादीबाट पाल्पा जिल्लाबाट म समाजवादी पार्टीको प्रतिनिधित्व गर्दैछु संविधान सभामा।
यहाँ
र हाम्रो साथीहरूले भने जस्तै म त्यो कुरालाई नदोहोऱ्याइकन म ऐजन गर्न चाहन्छु। त्यो कुराहरू वास्तविक कुराहरू हो। हामीले पनि संविधान सभाभित्र प्रवेश गर्दाखेरि एउटा पक्ष चाहिँ छुटेको जस्तो हामीले पनि महसुस गरेछौँ र महसुस गर्न पनि पर्छ।
ल म त्यता आएपछि फोन गर्छु है त, म यतापट्टि आउँछु। कार्यक्रम।
हामी समावेशीकरण सिद्धान्तको आधारमा आएको, म पनि एउटा समावेशी सिद्धान्तको ठाउँबाट आएको एउटा समावेशी महिला, दलित महिला जनजाति भएको कोटाबाट आएको हुँदाखेरि यो तपाईँहरू त्यहाँ संविधान सभाको 2070को संविधान सभामा तपाईँहरूको प्रतिनिधित्व नहुनु भनेको यो समावेशीकरणको सिद्धान्तको उपहास हो भन्ने पनि मलाई आफूलाई लागिरहेको छ। त्यसले गर्दाखेरि मैले चाहिँ हाम्रो पार्टीमा, हाम्रो साथीहरूले भने जस्तै हाम्रो पार्टीमा र सम्बन्धित निकायमा तपाईँहरूको प्रतिनिधित्वको लागि हामी प्रतिबद्ध, हामी चाहिँ आवाज उठाउनेछौँ भन्ने प्रतिबद्धता जाहेर गर्दछु। तपाईँहरूको यो अनसनप्रति म के अरे ऐक्यबद्धता जाहेर गर्दछु। धन्यवाद।
धन्यवाद माननीय सभासदजीहरू। हामीलाई आशा छ यहाँहरूले जुन रूपमा यहाँ प्रतिबद्धता जनाउनु भएको छ आफ्नो पार्टीमा पनि।